सुनकाण्ड, बालुवाटार चाहिँ जग्गा काण्ड, भुटानी शरणार्थी सरकार लागि नै राखेको छ। भ्रष्टाचारको कुरा त छँदैछ, हामी सरकार प्रतिबद्ध छौँ। त्यस्ता विषयवस्तु हामीले अरू पनि धेरै विषयवस्तु भ्रष्टाचारका त्यसको बारेमा छानबिन सरकारले गर्छ नै, यस कुरामा दुई मत छैन। यो सरकार हामी लागिराखेका छौँ। तर कुरा के हो भने हामी यतिमै हाम्रो लक्ष्य नै यही हो भन्ने होइन, हाम्रो लक्ष्य अरू पनि छन् सरकारको। तपाईँलाई जस्तो उदाहरणको लागि जनतालाई जनजीविकाको सवाल, मजदुर र किसानको बारेमा पनि बोल्नुपर्नेछ, हामी त्यता पनि लागिराखेका छौँ। अझै चाहिँ तपाईँलाई देशको अर्थतन्त्र सुधार गरेर तपाईँलाई चाहिँ विकासको समृद्धिको कुरा पनि लागिरहेका छौँ। विभिन्न समुदाय, विभिन्न प्रकारका असमानताहरूलाई अन्त्य गर्न विभिन्न कुराहरू छन् सरकारका। हामी कसैको पक्षमा छैनौँ। आफ्नो नजिकका मान्छेलाई बचाउने या अर्काको चाहिँ कारवाही गर्ने, हामी निष्पक्षता तरिकाले सरकारले सही ढङ्गले कि कसैले चाहिँ नउम्कियोस्, निर्दोष पनि नपरोस् भन्ने सिद्धान्तले काम गरिराखेका छौँ।